हामी त्यत्तिकै यो भ्रष्टाचार लगायत यहाँ भएको व्यथितिहरूलाई त्यत्तिकै अर्को पुस्तालाई हस्तान्तरण गरेर जान दिनु हुँदैन भन्ने किसिमको मान्यतामा अगाडि बढ्ने केटा। ऊ मेरो गाउँको मेरो भाइ, उसको छोरा अहिले देखिरहनु भएको छ। यति सानो बच्चाको मनस्थिति कसरी गुज्रेको होला, जुन 23 गतेको आन्दोलनको विरुद्धमा 24 गते उसले शहादत प्राप्त गर्यो। उसले जे गर्यो देशको लागि गर्यो, देशले उचित सम्मान दियोस् भन्ने हामीले जुन किसिमको रुवाई छ हाम्रो यो बच्चाहरूको, उसको ऊभन्दा सानो 1.5 वर्षको बच्चा छ, बच्चा काखमा लिएर आमा क्रिया बस्दा हामीलाई गुज्रेको जुन किसिमको पीडा कुनै पनि सञ्चार माध्यममा गएर भन्दा पनि कम हुन्छ हामीलाई। र उसको रगत खेर नजाओस् भनेर हामीले अहिले उसको सपनाको लागि चाहिँ, उसको सपना पुरा गर्नको लागि हामी जुन किसिमले एकबद्धता जनाएका छौँ यो सब यात्रामा, र उसको लागि गर्नुपर्ने सरकारले जे गर्नुपर्ने छ त्यो गरियोस् भन्ने भन्दा अरू हाम्रो उपाय केही छैन र गर्नु पनि पर्छ। सरकारले शहीदको सम्बोधन, शहीदको माग चाहिँ सम्बोधन गरेन भने भन्नुभन्दा पनि गर्नै पर्छ भन्ने हाम्रो चाहिँ एउटा अडान भनौँ अथवा हाम्रो अनुरोध पनि छ, हाम्रो माग पनि हो त्यो। अब अहिले उसको भविष्यमा कुन किसिमको उसका बच्चाहरूको भविष्य कुन तरिकाले जाला भन्ने चिन्ता हामीलाई भन्दा राष्ट्रलाई बढी हुनु पर्यो भन्ने हाम्रो माग हो। अब आउँदा दिनहरूमा यो बच्चाको भविष्यको लागि हर तवरले।